हेलो एभ्रिवान, नमस्ते। सेवा सेवा। र आज चाहिँ हामी धरानको मुटुमा छौँ होइन, मुटुमा अनि कलेजोमा छौँ। अनि किन छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई केही समयपछि प्राप्त हुने नै छ होइन। हामी चाहिँ यहाँनिर घन्टाघरमा ठ्याक्कै, धरानको घन्टाघरमा ठ्याक्कै छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईँहरूले लाखौँ करोडौँको पैसा यहाँनिर छ। यो पैसा कसरी आयो, कहाँबाट आयो भन्ने कुरा तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छु, बुझाउने नै छु, हेर्दै गर्नु होला है।
One go.
सेवारो नमस्कार। मेयर हर्क साम्पाङ जब धरानमा मेयर भएर आउनुभयो, धरान
व्यस्त भयो। बिहान 9 बजे गर्ने यो कार्यक्रम, सार्वजनिक कार्यक्रम भन्ने यो बनाएको सेड्युललाई उहाँको व्यस्तताको कारणबाट दिनको 3 बजिसक्यो होइन, 3 बजिसकेको छ। उहाँको एकदमै व्यस्त सेड्युल, कतै के गर्नुपर्ने, कतै चाहिँ उद्घाटन गर्नुपर्ने, त्यो भएकोले गर्दाखेरि उहाँ सँगसँगै चाहिँ हाम्रो सञ्चारकर्मीहरू पनि उपस्थित कार्यक्रम भएकोले र विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ पनि मेयर हर्क साम्पाङकै अभियान भएकोले गर्दाखेरि यो पनि उहाँकै कार्यक्रम हो। अब यो चाहिँ धरान घन्टाघर टिकट हाउसको सार्वजनिक कार्यक्रम भएकोले गर्दाखेरि उहाँलाई हामीले प्रस्तुत गरेनौँ, उपस्थित गराएनौँ, किनभने भोलि हामी टोटल रूपमा चाहिँ समग्र कार्यक्रमको आय व्यय सार्वजनिक गर्ने भएकोले गर्दाखेरि भोलि चाहिँ उहाँ हामीसँगै र उहाँसँगै हामी हुनेछौँ होइन। अब सबैलाई व्यस्त व्यस्त छौँ, हामीले हाम्रो कार्यक्रमलाई मिलाएर हतार नगरिकन गर्नुपर्छ। यो आर्थिक कारोबारसँग जोडिएको होइन कुरा भनेर चाहिँ हामीले सबै अन्य कुराहरूलाई पर्खेर भए पनि बिस्तारै गर्नुपर्छ भन्ने भएर हामीले पर्खिँदा पर्खिँदै दिनको 3 बजिसकेको छ। सबैजनालाई सेवारो। फेरि पनि एकपल्ट हामी आयोजक टिम यतापट्टि छौँ, के अरे म्यानेजर सौरभ श्रेष्ठ हुनुहुन्छ, के अरे आयोजक टिमबाट सौगात हुनुहुन्छ, यता राजीव हुनुहुन्छ, खै सेवारो राजीव मलाई नगर्नु, यता इच्छा हुनुहुन्छ, इच्छा, र यतापट्टि हाम्रो सुम्निमा पारुहाङ साँझ 2को के अरे धरान घन्टाघर टिकट हाउसको संयोजक शिव बान्तावा हुनुहुन्छ, अनि यसै गरी तारा राई हुनुहुन्छ, यसै गरी माया मगर हुनुहुन्छ, र यसै गरी प्रेम प्रधान राई हुनुहुन्छ, आदरणीय दाजु राजेश राई हुनुहुन्छ, अनि हाम्रो अभिभावक कुन्दन राई हुनुहुन्छ। हामीले सुम्निमा पारुहाङ साँझलाई हामीले तोकेको समय अस्ति असोज 15 गते चाहिँ प्राकृतिक प्रकोपका कारण सम्पन्न गर्न सकेनौँ। त्यसको डिटेल्सहरू हामीले चाहिँ के अरे प्रेस मिट गरेर पनि सबै जानकारी गराइसकेका छौँ। त्यसको लागि हामी आयोजक टिम र सम्पूर्ण धरानवासीको तर्फबाट एकदम क्षमा प्रार्थी छौँ। हामीले पटक पटक क्षमा मागिसकेका छौँ। हाम्रा सहयोगी टिकट काट्नुहुने अनि स्पोन्सर गर्नुहुने कलाकार सबैप्रति चाहिँ आयोजक टिमले क्षमा मागिसकेका छौँ। पटक पटक दोहोऱ्याइराख्नु पर्दैन, धरानको जनता एकदमै के अरे बुझ्नै हुनुहुन्छ होइन। दिदीले चिया पनि ल्याउनु भएको छ, एकैछिन दिदीले चिया छोपिदिनु होला, हामी तताएर खान्छौँ होइन। हामीले यहाँ पानी परिरहेको छ, कार्यक्रमलाई अलिक छिटो बढाउ। यो चाहिँ शुभ लक्षण जस्तो लाग्यो मलाई, जब यहाँ लक्ष्मी हुनुहुन्छ होइन, अनि त्यही भएर यो लक्षणको लागि यो सबै कुरा भनिसक्यौँ। हामी हतार हतारमा छौँ। हाम्रो कार्यक्रमको दुईवटा चरण रहेको छ। एउटा चाहिँ धरान घन्टाघरको टिकट कति भयो भन्ने कुरा सार्वजनिक कार्यक्रम रहेको छ र अर्को चरण रहेको छ त्यो सक्ने बित्तिकै हाम्रो प्रिय भाइ सञ्चारकर्मी रोहित राई र सविता चामलिङ उहाँहरूसँगै बसेर चाहिँ भिडियो खिचिराख्नु भएको छ। उहाँ पनि हाम्रै टिम मेम्बर्स, पारिवारिक सदस्य, फ्यामिली मेम्बर्स एउटै हो अर्थ त, तर तिनपल्ट भन्न मन लाग्यो। एकदमै लभली कपाल उहाँहरू चाहिँ अहिले अफ स्क्रिन हुनुहुन्छ, एकछिनमा उहाँहरूलाई चाहिँ स्क्रिनभित्र ल्याउँछौँ हामी। अहिले पनि ह्याप्पी एनिभर्सरी भन्छु यतैबाट, यो चाहिँ नेपथ्यबाट सुनिराख्नु भएको छ उहाँहरूले। दोस्रो चरणमा चाहिँ उहाँहरूको एनिभर्सरी सेलिब्रेट गर्नुभएको छ। अब पानी पर्छ होला, अलिक छिटो छिटो सकौँ, त्यसैले मैले धरान घन्टाघरकी घन्टाघर टिकट हाउसका संयोजक आदरणीय नाना उहाँ एकदमै हतार हुनुहुन्छ। भर्खरै 2 लाख सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझ फेरि आउँछ अब होइन, त्यसमै सहयोगार्थ 2 लाख सहयोग आएको थियो, त्यसको बारेमा उहाँले नै भन्नुहुन्छ एकछिनपछि। उहाँ केदा जानुभएको थियो हतार हतार भयो। अब आदरणीय नाना शिव बान्तावालाई म यो मेरो सबै माइक्रोफोन चाहिँ उहाँलाई हस्तान्तरण गर्छु र उहाँले डिटेल्स के कति भनेर उहाँले भन्नुहुन्छ। सेवा बसेर
एकछिन चाहिँ म बस्छु।
एकछिन
म धेरै मेरो चाहिँ यो
सबै माला लगाइदिनुहोस् है दिदी।
ठिकै छ।
कलाकारहरूको गहना नि लगाइदिउँ न त। अनि अहिले भर्खरै मेरो दिदीले यहाँनिर गहना लगाइदिनु भएको छ, त्यसमा कहाँ यो पनि ल्याइदिउँ न।
अघि थिएन त भन्दैछु।
ल ल, सेवा सेवारो नमस्ते।
ल पर्दैन
सबभन्दा पहिला चाहिँ म मिना बहिनीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझको हाम्रो संयोजक मिना बहिनीज्यू र सिल्भर के अरे उसले भने जस्तो इन्टरटेनमेन्टको म्यानेजिङ डाइरेक्टर हाम्रो सौरभ भाइ, अनि हाम्रा दुईजना भाइहरू आदरणीय प्रिय भाइहरू, साथै यो दोस्रो सुम्निमा पारुहाङ साँझको घन्टाघरको टिकट काउन्टरका मेरो आदरणीय दाजु हाम्रो राजेश दाजु र मेरो प्रिय बहिनी छोरीहरू तारा राई, माया पी मगर अनि खेमराज भाइ, हाम्रो गुन्डन दाजु, साथै यो आजको हाम्रो हिसाब किताब सार्वजनिक गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूलाई म संयोजक शिव नानाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन अनि सेवा सेवारो भन्न चाहन्छु। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गएको सुम्निमा पारुहाङ साँझ मार्फत आर्थिक सहयोग सङ्कलनको निम्ति हामीले दोस्रो सुम्निमा पारुहाङ साँझ यही चाहिँ हाम्रो असोजको 15 गते थियो। हाम्रो दुर्भाग्य भयो होइन, तर हामीले धेरै कुरा पाठ सिक्न पायौँ, धेरै मान्छेहरूलाई चिन्ने अवसर पायौँ र हामीले त यो एउटा एकजुट भएर देश विदेशमा बस्नुहुने महान मनकारी दाताहरू, हाम्रा धरानमा रहनुभएका सम्पूर्ण मनकारी दाताहरूको सहयोगले गर्दाखेरि आज हामी सहयोग आर्थिक सङ्कलन गर्ने एउटा हाम्रो कार्य सफलता हुन गइरहेको थियो र हामी सफल नै छौँ। हामी असफल छौँ भनेर म कहिले पनि भन्दिनँ, हामी जहिले पनि सफल छौँ। र यसमा जो जसले यो बारेमा चाहिँ हामीलाई आरोप प्रत्यारोप लाउनु भयो उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी कहिले पनि हामीले यो सुम्निमा पारुहाङ भनेको एउटा भगवान हो होइन, एउटा हामीलाई उत्पत्ति गर्ने एउटा हाम्रो पुर्खाहरू हो। हामी पुर्खाहरूको नाममा उठाएर कसैले पनि एक पैसा खाएका छैन र खाने पनि छैनौँ र खानुहुने पनि छैन। म यो आजको हाम्रो हिसाब किताब पारदर्शितापूर्वक यहाँलाई चाहिँ A to Z सुनाएर चाहिँ कि म तपाईँहरूले जो कार्यक्रम गर्नुहुन्छ उहाँलाई पनि म सबक सिकाउन चाहन्छु र हाम्रो कामबाट पनि तपाईँहरूले चाहिँ केही पाठ सिक्नु होला भनेर चाहिँ म भन्न चाहँदै र आजको जुन हाम्रो यो प्रतिवेदनको पहिलो भाग चाहिँ मेरो के अरे छोरीलाई चाहिँ अब तारालाई चाहिँ यहाँसम्म चाहिँ पढेर सुनाइदिन आउनको निम्ति अनुरोध गर्दछु। त्यसपछि बाँकी हिसाब किताब चाहिँ फेरि म छर्लङ्ग साथले चाहिँ म तपाईँहरूलाई दुधको दुध पानीको पानी छुट्याएर चाहिँ यहाँ मिडिया मार्फत दिनेछु।
दुधको दुध पानीको पानी।
ल
माइक्रोफोन पनि।
यहाँ पानी ठुलो परिरहेको छ र पनि हाम्रो काम हुन छोडेको छैन। पानी
एउटा ती छ नाना।
म चाहिँ एकैचोटि सबैलाई नमस्कार है।
नाना दिदी।
कतिवटा छ सम्म
अब चाहिँ म बसेँ है, म धेरै म उयो गर्नु पनि सक्दिनँ।
सबैजनालाई नमस्कार है। आमाले सबै कुरा सक्नुभयो। सुम्निमा पारुहाङ साँझ 2081 साङ्गीतिक कार्यक्रम मेयर हर्क साम्पाङको परिकल्पना बन्न लागेको क्रीडा क्षेत्र आर्थिक स्थान सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न लागि सहयोगार्थ निर्माणको लागि सहयोगार्थ साङ्गीतिक साँझ प्रत्यक्ष कार्यक्रमको लागि टिकटका विभिन्न प्रकारका टिकटहरू बिक्री वितरण गर्दा विभिन्न सङ्घ संस्था विशेष व्यक्तित्वका धनी परदेशमा रहेर आफ्नो मातृभूमिलाई माया गर्नुहुने मनकारी दाताज्यूहरू, आफ्नै स्वदेशमा रहेर विभिन्न प्रकारबाट सहयोग गर्ने दाताज्यूहरू र कार्यक्रम आयोजक टिम सौरभ श्रेष्ठज्यू, सहयोगी साथीहरू हुनुहुन्छ मिना सिंह दिदी, सौगतजी अनि साथै शिव धितालज्यू र साथै सम्पूर्ण यस कार्यक्रममा माया गर्ने र सम्पूर्ण टिमलाई
त्यहाँ सिंहमा पनि पानी पर्दो रहेछ हो। त्यो मान्छेलाई नभनेको भए सधैँ मेरोमा आउँथ्यो। सबैले भनेर आफ्नो आफ्नो
खोइ त म त यता न उता भयो।
विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै हामी घन्टाघर नम्बर 1 काउन्टरबाट सम्पूर्ण पत्रकार सम्मेलन गरी हर हिसाब किताबहरू सार्वजनिक गरेका छौँ।
म त
संयोजक टिम शिव
पान्तावा राई संयोजक, राजेश राई सदस्य, मायावी मगर सदस्य, तारा राई सदस्य, खेम प्रताप राई सदस्य, समिता राई सदस्य, हिरामाया गुरुङ सदस्य, लक्ष्मी राई यादव सदस्य।
राज चेम्जोङ मुख्य
गइदिएँ छाताले सबै मलाई
धेरै।
म त पछि के गरेको यो सबै भिजेँ म त।
ल धन्यवाद तारा, ल धन्यवाद तारा बहिनीलाई। मलाई माइक पनि चाहिँदैन र तपाईँहरूको यो पनि ल्याउनु पर्दैन। र किन भन्नुहुन्छ भनेदेखि हामी सुम्निमा र पार्वाङको सन्तान हौ, हामीमा तागत छ। हाम्रो श्रमदातालाई घाम पानी भोक तिर्खा नभनिकन हाम्रो मिडिया भाइ बहिनीहरू खटिराख्नु भएको छ भने तपाईँहरूको मिडियालाई सबैजनाले सुन्ने गरेर चाहिँ म हिसाब किताबको म विवरण दिनको लागि गइराखेको छु। र सबैभन्दा पहिला चाहिँ हाम्रो टिकटको चाहिँ हाम्रो क्याटेगोरीहरू चाहिँ 500, 1000, 2000, 3000 अनि
अगाडि जाउँ त,
के गर्छ?
5500। अनि त्यसपछि हाम्रो डोनेसन टिकटको थियो।
म गर्छु हौ।
अझै अलि टाढो बस्छु।
म यसो गरेँ, अब लक्ष्मीलाई चाहिँ माया गर्नु पर्यो होइन, बरु म भिजु होइन,
यस्ता
म भिजु बरु यता
अलि तान्नु तान्नु,
माथि नै तान्नु न, तपाईँहरू बसेको ठाउँमा तान्नु।
ल ए हो ल ल हाम्रो
निकै ठुलो पक्र्नु पक्र्नु छाता,
निकै ठुलो पानी पर्यो हौ।
राम्रोसँगले सुन्नु होला। हाम्रो
यो कसलाई हेर्नु लगाएको हेर्नु है।
निकै ठुलो पानी।
ल मलाई छाता ल्याउनु, मै त भिजिसकेँ यार, छाता भएको मान्छे।
500को टिकटबाट जम्मा चाहिँ अनि 3 लाख 1,75,000 चाहिँ पुरै टिकट बिक्री भएको बुङबाट 1,75,000 छ। र त्यसपछि अर्धकट्टीबाट 37,500 र त्यसबाट आधी उधी अलि भएको पुरा बिक्री नभएकोबाट चाहिँ हाम्रो चाहिँ 75,000। त्यसपछि 25 हाम्रो बुङ पनि 25, 50 अनि एउटा चाहिँ 75,000को पनि 75वटाको पनि थियो हाम्रो 500को टिकटहरू पनि। त्यसमा चाहिँ म सुरुदेखि तपाईँहरूलाई भने 25वाला बुङबाट 1,75,000,
भित्र गर्नुभयो हुन्छ। ठिकै छ म्याडम, हामी सहेर देखाउँदैछौँ तपाईँलाई।
यस
50बाट 1,75,000, त्यसपछि अनि 75बाट चाहिँ 37,500, त्यो चाहिँ 75वटा थियो।
अपराधी हेरेछ। अलि यता तान्नु न हौ छाता, अझै अझै अलिकति तान्नु न।
त्यसपछि 25वाला टिकटबाट चाहिँ एक बुङको 12,500 हुन्छ, त्यसबाट 75,000 पुरै बिक्री भएको।
ऊ त्यो बाजेको छाता लिएर आउनु आउनु जानु जानु, ऊ त्यो बाजेको छाताको छ,
र अर्धकट्टी त्यसबाट चाहिँ फेरि हाम्रो जम्मा गरेर 1 2 3 4 5 6 7, 7बाट 45,500 र त्यसबाट फेरि चाहिँ कि अर्को हाम्रो मैले चाहिँ डिपुटी स्कुलमा दिएको थिएँ, त्यसबाट 12,500, यो चाहिँ 500को मात्रै हो।
अलि यतिमा लिनु
त्यसपछि 1000को एउटा बुङबाट 38वटा बिक्री भएको रहेछ, 38,000। त्यसपछि अर्को बुङबाट अनि 51देखि 100को बुङबाट चाहिँ 27,000, 101देखि 31सम्मको बिक्री भएको 31,000 र 101देखि 4सम्मको 4वटा बिक्री भएर चाहिँ जम्मा 1000बाट 1 लाख रुपियाँ टिकट बिक्री भएको छ यो काउन्टरबाट।
भिज्यो, यता अलिकति यता तान्नु न।
त्यसपछि 2000को बुङ वडा नम्बर 18को वडा अध्यक्ष हाम्रो प्रिय प्रवीण भाइ, उसले चाहिँ म सरस्वती गरेर टेबलमा ठक्क एक बुङ राखिदिएपछि चाहिँ नमस्कार नाना भनेपछि म उठेर हिँड्छु। प्रवीणलाई चाहिँ एक बुङ खरिद गरिदिनु भएको छ 20,000।
सम्पूर्ण सहयोगी मनहरूलाई सेवारो भन्दै हुनुहुन्छ हाम्रो राज चेम्जोङ।
अनि यहाँ काउन्टरबाट र मैले इन्डिभिजुअल बिक्री गरेकोबाट 2000बाट चाहिँ 30,000 बिक्री भएको छ है। त्यसपछि 3000बाट चाहिँ एउटा 3000 टिकट पनि थियो, त्यो चाहिँ भिआइपी टिकट थियो, त्यो चाहिँ दुईवटा मात्रै बिक्री भएको 6,000। 6,000। अब के अरे यत्रो पानी परे पनि तपाईँले धैर्य गर्नु होला, किन भन्नुहुन्छ भने 55 डोनेसनवालाको चाहिँ म सबैको नाम वाचन गर्छु।
एकछिन समाउनु त यो।
नाम वाचन यति छिटो म गर्छु कि तपाईँहरूलाई चाहिँ म धेरै उभ्याउँदिनँ। र डोनेसन टिकट किनभने चाहिँ हाम्रो दाताहरूले बाहिरदेखि सहयोग गर्नुभएको कारणले गर्दा उहाँहरूको नाम चाहिँ म जसै भए पनि एक घन्टा लगाएर भए पनि म वाचन गर्ने अनुमति तपाईँहरूबाट मागेँ। र पानी यताबाट मलाई पो यो आयो। एक नम्बरमा छ आशय काइँला इन्द्रकला धरान 8 5500। भुवन इन्द्रकला सिलिचोङ बाला शङ्ख सभा स्वर्गीय छोरी मिसुङमाको नाममा 6505 रुपियाँ। हेमराज सुनार धरान 11 5500। मुगाधन राई तामाङ धरान 9 5500। धनकुमारी राई बेलबारी मोरङ 5500। समिता राई भक्तपुर झापा 5500। त्रिनाकला राई खाताम्चा खोटाङ 5500। यसबाट जम्मा 39,505 रुपियाँ छ। ल सरसर्ती सबैमा भन्छु। र अर्को हो।